साथी, तपाईँले यो गोर्खे रैथाने हाटमा एउटा नयाँ कुरो देख्यौँ है, यो हाटमा चाहिँ के हो यो? यो चाहिँ के हो?
यो चाहिँ भन्छ, यसलाई चाहिँ निमस्थान भन्छ। यो चाहिँ अर्ग्यानिक हो, प्योर। यो चाहिँ तपाईँको तितापाती, कालो बनमारा, गुड र गाईको पिसाबद्वारा बनिएको।
ए।
यो चाहिँ फङ्गिसाइड, पेस्टिसाइड जो तपाईँले बजारमा पाउनुहुन्छ साफ, यसले साफकै काम गर्छ।
ए।
साफकै काम गर्छ। तर यो चाहिँ यो चाहिँ सागसब्जी फुलहरूतिर।
यो चाहिँ सागसब्जीमा हाल्ने, यो चाहिँ? किरा मकोडा लाग्दैन यसले चाहिँ?
किरा मकोडा पनि लाग्दैन। अनि यसले ग्रोथ राम्रो हुन्छ क्या।
ए।
कुनै पनि सागसब्जी फुलहरूको ग्रोथ राम्रो हुन्छ।
कसरी चाहिँ छर्किनु पर्ने यसलाई अलिकति?
यो तपाईँको स्प्रे 1 लिटर पानीमा 50 एमएल।
50 खालि?
1 लिटर पानीमा 50 एमएल हो। यो तपाईँले लगाएको एक हप्तामा यसको रिजल्ट पाइहाल्छ।
छर्किनु पर्यो है यसलाई?
एकदमै छिड्काउ गर्नु, स्प्रे गरिदिनुपर्छ, एकदमै राम्रो।
फुलहरूलाई पनि त राम्रो हो?
फुलहरूलाई पनि सबैलाई राम्रो हो।
ए।
यो चाहिँ अर्ग्यानिक, प्योर
अर्ग्यानिक, प्योर अर्ग्यानिक है। अन्य चाहिँ के के राख्नुभएको छ तपाईँले यहाँनिर देखाउनुहोस् न।
यहाँ मेरोमा अहिले यहाँ देख्नुहुँदैछ मौरीको मह।
मौरीको मह।
हजुर।
प्योर हो यो?
प्योर।
मिरिक बस्तीकै हो यो?
एकदम मिरिक बस्तीको।
ए।
मौरीको मह।
कसरी बोतल चाहिँ बेच्नुहुन्छ यो?
यो 1200 रुपियाँ।
1200। दुई बोतल गर्नु। ठेकीहरू है।
राइट, यही ठेकीहरू छ।
यो हाम्रो यो भयो। हुन्छ ल साथी, धन्यवाद है।